18औं पुस्तकालय दिवस 2082 को सम्पूर्णमा शुभकामना। सँगै हेलो एन्ड गुड मर्निङ, बिहानीको मिरमिरेसँगै स्वागत छ मेरो YouTube channel empty to empire जर्नीमा with another beautiful day. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु। र आज चाहिँ अलि विशेष छ आजको भिडियो। आज 18औं पुस्तकालय दिवस, त्यो सँगै केही नयाँ सुरुवात गरौँ भन्ने सोचले आजबाट मेरो दैनिक भिडियोमा आइरहने, हिजो अस्ति जस्तो आउँथ्यो अब विकली मैले हाल्ने गर्थेँ र त्यसलाई ग्याप गर्दै आजबाट चाहिँ मैले दैनिक रूपमा भिडियो हाल्ने प्रयास गर्दैछु। र आज चाहिँ थोरै चेन्ज छ भिडियो हाल्ने कुराहरूमा। भिडियो किताब सँगसँगै मैले गरेका डेली कामहरू, अब मैले घोडा फर्ममा काम गर्छु, स्टेबलमा काम गर्छु होइन, यो हजुरहरूलाई थाहा नै छ र थाहा नभए पुरानो भिडियोहरू पनि हेर्नु होला। र यसमा पनि मेरो ब्याकग्राउन्डमा चाहिँ मैले गरिराखेको कामहरू देखाउने छु र फ्रन्टमा चाहिँ मैले पढेको किताबहरूको नै हुनेछ है त। यही नै हो मैले सुरु गरेको empty to empire journey, जुन एउटा कथा, एउटा यात्रा हो, जुन चाहिँ एमटीबाट एम्पायरमा कसरी पुग्ने, त्यसको लागि के गर्नुपर्छ त, कति मेहनतहरू गर्नुपर्छ, त्यही सम्बन्धी नै हुनेछ। र भिडियोहरू अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ म धेरै ढिला नगरी सिधै बुकतिर लाग्छु। बुक चाहिँ आज स्पेसल बुक छ। मेरो तपाईँहरूमा सेयर गर्दै गरेको पहिलो बुक हो। यो लिमिटलेस भन्ने बुक छ मसँग आज चाहिँ। र लिमिटलेस बुकको राइटर चाहिँ हुन् जिम क्विक। र यो बुक चाहिँ मलाई एक वर्ष पहिला जब म विदेश हिँड्न लागेको थिएँ त्यो बेला मलाई मेरो प्यारो दाई रेशम कटुवाल, अहिले चाहिँ काठमाडौँमा मदर्स लभ कन्सल्टेन्सी चलाएर बस्नु भएको छ, उहाँले मलाई यो बुक प्रदान गर्नुभएको थियो र दाईलाई धेरै धेरै धन्यवाद। यो बुक मैले जब यो टाइटल पढेँ, यो पढ्ने बित्तिकै किन ढिला पढेछु भन्ने अहिले चाहिँ मलाई अनुभव भइरहेछ। र यो किताब चाहिँ बेसिकल्ली हाम्रो दिमागलाई अनलक कसरी गर्ने भन्ने जस्तो एउटा रेसिपी हो। कसरी हामीले चाइल्डहुडमा सुनेको नेगेटिभ बिलिफ हटाउने, कसरी memory, focus, learning speed improve गर्ने अनि कसरी लिमिटलेस जीवन बनाउन सक्ने भन्ने कुराहरू एक्सप्लोर गरेको छ यो भित्र चाहिँ, यो बुकमा चाहिँ। र आज चाहिँ मेरो बुकको पहिलो च्याप्टर हो। पहिलो च्याप्टर चाहिँ छ बिकमिङ लिमिटलेस भनेर। पहिलो च्याप्टर म चाहिँ आज पहिलो च्याप्टर सुरु गर्दैछु। र यो बुक चाहिँ सुरुमा चाहिँ यो च्याप्टर सुरु हुँदै चाहिँ यसको स्ट्रगल सुनाउँछन् यो च्याप्टर फर्स्टमा चाहिँ। र बाल्यकालमा उहाँलाई स्कुलमा चोट लागेर, यो क्लासरुममा चाहिँ चोट लागेर ब्रेन इन्जरी हुन्छ। त्यसपछि उहाँलाई पढ्न, सम्झन, फोकस गर्न र बेसिकली स्कुल लाइफ म्यानेज गर्न चाहिँ साह्रै गाह्रो हुन्छ। र साथीहरूले उनलाई ब्रोकन ब्रेन भनेर चिढ्याउँछन्। टिचरले सुद्धा उसलाई ब्रोकन ब्रेन भनेर भन्ने गर्छन्। तर इन्ट्रेस्टिङ कुरा के छ भने यही कमजोरी नै उनको स्ट्रेन्थ बन्छ कालान्तरमा।
जिम भन्छन्, चाइल्डहुडमा हामीले अरूले लेबल दिन्छ नि, तिमी स्लो लोनर हौ, तिमी स्मार्ट छैनौ, तिमी यो गर्न सक्दैनौ, तिमी त्यस्तो गर्न सक्दैनौ भन्ने जुन लेबल रिपिटेड हुन्छ, जुन लेबल रिपिटेड सुन्दा सुन्दा हाम्रो दिमागले एउटा एक्सेप्ट गर्छ नि, ओहो म त साँच्चीकै कमजोर रहेछु कि, साँच्चीकै मभित्र रियल पोटेन्सियलहरू रहन्छ कि, मैले केही एक्सप्लोर गर्न सक्दिनँ कि भन्नेतिर हाम्रो त्यो माइन्ड चाहिँ डाइभर्ट हुन्छ उनले भन्। र साँचो कुरा के हो भने लिमिट्स लर्न हुन्, रियल होइनन् भन्ने एउटा हामीले चाइल्डहुडमा सिकेको नेगेटिभ बिलिफ केज मात्र हुन्, साँचो रियालिटी होइन भन्ने भन्नुपर्छ। र जिमले भन्नुहुन्छ दिमाग ब्रोकन हुँदैन, यसलाई ट्रेन्ड वा अनट्रेन्ड मात्र हुन्छ, यसलाई ट्रेन्ड वा अनट्रेन्ड मात्र भन्न मिल्छ होइन। अब दिमाग साँच्चैकै बिग्रने भन्ने चाहिँ हुँदैन। जसरी हामीले मसल्सलाई शारीरिक रूपमा एक्सर्साइज गरेर जसरी बडी बिल्डिङ गरिन्छ, स्ट्रङ बनाइन सकिन्छ, त्यसरी नै दिमागलाई पनि सही मेथड र राइट माइन्डसेटबाट चाहिँ त्यहाँ ट्रेन गरियो भने पक्कै पनि ट्रेन गर्न सकिन्छ। जसरी मसल्स बडी बिल्डिङ गर्न सकिन्छ, त्यसरी नै हामीले दिमागलाई चाहिँ बिल्ड गर्न सकिन्छ, यसलाई अझ धेरै वर्कआउट गर्न सकिन्छ होइन। र यो च्याप्टरमा चाहिँ जिमले एउटा आधारभूत मोडेल इन्ट्रोड्युस गरेका छन्, जसले उहाँले लिमिटलेस मोडेल भनेका छन्। यो मोडेलको तिनवटा प्रमुख स्तम्भ छ, त्यो हो माइन्डसेट, मोटिभेसन, मेथड्स भनेर यी तिनवटै कुराहरूलाई उनले इन्ट्रोड्युस गरेका छन्। र यो तिनवटै कुरा ब्यालेन्स भए मात्र मानिसले वास्तविक पोटेन्सियल, आफ्नो लिमिट प्रयोग गर्न सक्छ, आफ्नो क्षमताहरू प्रयोग गर्न सक्छ। र त्यहाँभित्र पहिलो नम्बरमा छ माइन्डसेट। माइन्डसेट भनेको हाम्रो सोच्ने तरिका हो। हामी आफूलाई के मान्छौँ भन्ने कुराले हाम्रो फ्युचर निर्धारण गर्छ। यदि हामी आफैलाई म स्मार्ट छैन, म याद गर्न सक्दिनँ, मैले त्यो गर्न सक्दिनँ, मैले यो गर्न सक्दिनँ भन्ने विचारमा बाँच्छौँ भने त्यो सत्य बन्न जान्छ। तर यदि हामी विश्वास गर्छौँ कि म सिक्न सक्छु, म गर्न सक्छु, म जसले जे भन्यो त्यो गर्न सक्छु भनेर आफूले दिमागलाई अपग्रेड गर्न सक्छ नि, त्यो भने वास्तवमै दिमागले त्यो बाटो खोल्छ। त्यो कसैलाई छिटै होला, कसैलाई ढिला होला, तर आफूले त्यसलाई आफूले सोच्ने क्षमता, आफूले सोच्ने बानी बसाल्यौँ भने चाहिँ पक्कै पनि त्यो बाटो खोल्छ। र दोस्रो नम्बरमा छ मोटिभेसन। यदि यो हो अर्को स्तम्भ, एउटा पिल्लर भनौँ। माइन्डसेट भए पनि मोटिभेसन नभए त काम अघि बढ्दैन। मोटिभेसन एनर्जी र पर्पजबाट आउँछ। यो जुन मोटिभेसन एनर्जी छ, एउटा चाहिँ केही पर्पज हुनु पर्यो र मात्र आउने चिजहरू हो। र म के जाने, कहाँ पुग्ने भन्ने एउटा डेस्टिनेसन हुनु पर्यो र बल्ल यो मोटिभेसनहरू आउने चिज हुन्छ। कहिलेकाहीँ हामी काम सुरु गर्छौँ तर बिचमै छाड्छौँ, किनभने हामीसँग आफ्नो डेस्टिनेसन, आफ्नो वाइ किन भन्ने स्पष्ट, कहाँ भन्ने स्पष्ट छैन। र यसले चाहिँ हाम्रो ठ्याक्क कामहरू अघि बढ्ने, हामीले काम गरेकोहरू चाहिँ बिचमै छाड्ने गर्छौँ, किनकि हामीसँग वाइ भन्ने नै स्पष्ट छैन। र जिमले भन्छन् तिमीलाई ड्राइभ गर्ने, तिमीलाई निरन्तर अघि बढाउने शक्ति तिम्रो भित्रको वाइ हो। किन एउटा डेस्टिनेसन हुनु पऱ्यो नि त, किन यो काम गर्न चाहन्छौ त, के कारणले गर्न सक्छौ भन्ने एउटा मोटिभेसन भयो भने मात्र यसको तिमीलाई व्यक्तिगत रूपमा र अरूलाई के फाइदा हुन्छ, यही कुराहरू मोटिभेसनको जड हो। तेस्रो नम्बरमा छ मेथड्स। यो अर्को एउटा अन्तिम पिल्लर। सोच र मोटिभेसन भए पनि यदि सही तरिका भएन सक्सेस सम्भव हुँदैन। कहिलेकाहीँ मेथडहरू सही रूपमा भएनन् भने चाहिँ एउटा सक्सेस हुँदैन। उदाहरणको लागि किताब पढ्दा तिमी किताब पढ्दा कहिले हामी गलत तरिकाले पढ्छौँ, गलत किताबहरू छनौट गर्छौँ। एउटा मेरो उद्देश्य छ एकतिर जाने, ल मानिलिउँ मलाई अन्टरप्रेन्योरसिप हुनु मन छ, एउटा बिजनेसम्यान, एउटा त्यो सम्बन्ध त्यो सेक्टरतिर जानु छ भनेपछि मैले त्यही सेक्टर सम्बन्धी किताब पढ्नु पऱ्यो, या कि न कि अर्को सेक्टरतिर, अर्को खेलकुदतिर गएर त खेलकुदकै किताबहरू पढ्यो अथवा कुनै एउटा उपन्यास पढ्यो, कुनै एउटा कथा दन्ते कथा पढ्यो, अथवा मानिलिउँ कुनै टाइम बिन एउटा किताब पढ्दैमा चाहिँ त्यसले गलत अर्थ त दिँदैन। तर एउटा एज आइसकेपछि एउटा सोच, आफ्नो एउटा माइन्डसेट भइसकेपछि चाहिँ कुनतिर जाने, त्यो किताब पढिसकेपछि कहाँ जाने त भनेर यसलाई सही तरिकाले सही किताबहरू पढ्न सक्यो भने त्यसले पछिको योजना, पछिको योगदानलाई चाहिँ त्यसले सपोर्ट गर्छ नि त। त्यस्तै जस्तो म मोटिभेसन भएर माइन्डसेट भएर पनि मेथड सही भएन, सही राइट चुज गर्न सकेन भने चाहिँ यसले सक्सेस लिँदैन। र दिमागलाई कसरी प्रयोग गर्ने, कसरी इन्फर्मेसन रिटेन गर्ने भन्ने सही मेथड चाहिँ सिक्न जरुरी छ। अब यसले चुज गर्नलाई सजिलो हुन्छ नि त। र जिम भन्छन् स्कुलले हामीलाई नलेज त दिन्छ तर इफेक्टिभ लर्निङ मेथड सिकाउँदैन, त्यसैले दिमाग शक्तिशाली भएर पनि सीमित जस्तो देखिन्छ भनेर जिम क्विकले भन्ने गर्छन्। यो पनि हो। र यो च्याप्टरमा जिमले आफ्नो टर्निङ पोइन्ट पनि सेयर गर्छन्। सानो बेलामा उनले सुपर हिरो कमिक बुक पाएका थिए। त्यो किताब पढेर उनले बुझ्न थाले सुपर हिरो बन्न जन्मनु पर्दैन, बरु आफ्नो क्षमता, आफ्नो स्ट्रेन्थ ट्रेन गर्न सकिन्छ। यही कुरा उहाँको जीवनको टर्निङ पोइन्ट बन्यो। त्यही प्रेरणाले उहाँलाई आफ्नो दिमागलाई ट्रेन गर्न थाल्नुभयो अनि पछि memory expert, brain coach, motivational speaker बन्नुभयो। र
आजको च्याप्टरबाट के क्लियर हुन्छ भने हाम्रो बिगेस्ट प्रब्लम भनेको चाहिँ बाहिरको सर्कमस्टेन्स भन्दा पनि हाम्रो भित्रको सोच, हाम्रो बाहिरी वातावरण के छ भन्दा पनि हाम्रो भित्रको सोच हो। र लिमिटलेस बन्नको लागि पहिलो स्टेप भनेको चाहिँ सेल्फ बिलिफ चेन्ज गर्नुपर्छ, आफूले आफ्नो सोचहरूलाई चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहेँ, कुन बिलिफले अहिले तपाईँहरूलाई रोकिरहेको छ? कमेन्ट गर्न नभुल्नु होला।
र आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र अर्को भिडियो च्याप्टर 2 लिएर आउनेछु, त्यसमा छ why this matter now भनेर।
ओके, बाई बाई। अर्को भिडियोको प्रतीक्षामा रहनु होला। र आजलाई यति नै। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। बाई।